हिजो मात्रै घटना, एउटा राजाले सुरक्षित साथ राख्न दिएको श्रीपेच, भोलि चाहिँदा जनताको श्रीपेच मैले लिनुपर्छ भनेर राजाले दिएको श्रीपेच यो सरकार सुरक्षित राख्न सक्दैन। 14 वर्षमा कुमारीको, जीवित कुमारीको दर्शन गर्न राजा जाँदाखेरि यो सरकार सुरक्षित राख्न सक्दैन, सुरक्षित गर्न दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यो विहीन राजा आऊ देश बचाऊ यी नाराहरू हिजो बेलुका मात्र लागेका थिए। अब राजा नभइकन अब यो मुलुक चल्दैन। मलाई स्मरण छ हिजोको घटनाले बेलायत यस्तै अवस्था थियो। बेलायतमा किसान गरेको राजालाई ल्याएर सिंहासनमा राख्ने काम भयो। नेपालमा पनि अब यो अवस्था आएछ भन्ने कुरा हिजोको घटनाले म स्मरण गर्न चाहन्छु। एउटा श्रीपेच सुरक्षित राख्न सक्दैन। राजा दर्शन गर्न जाँदाखेरि सुरक्षाका साथ दर्शन गराउन यो सरकार दिन सक्दैन, सुरक्षा दिन सक्दैन। त्यस्तो सरकार हामीलाई किन चाहियो? म यहाँ पत्रकार साथीहरू, यो राष्ट्रको चौथो अङ्ग, यहाँहरूले अब यी हाम्रा विचारहरू संयुक्त जनआन्दोलन लिएका विचारलाई अगाडि जनता सामु लगिदिनु परेको छ। हाम्रो यो काम कठिन व्रत, राष्ट्रवादी हुन सजिलो छ तर राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। त्यसैले यी हाम्रा मुद्दाहरू गाउँ गाउँ बस्ती बस्ती कफन बालेर पुर्याउनु पर्ने अवस्था छ। नभए हामीलाई गणतन्त्रले सहज बाटो, जनताको घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए, सुरक्षाको अवस्था गरिदिएको भए आज गणतन्त्र फस्टाएर जान्थ्यो होला, जनता खुसी हुन्थ्यो होलान्। गणतन्त्र आएपछि नेपाली जनताले सुख शान्ति पाइएला, सुखी होला, विदेशमा जानुपर्ने थिएन। 25-30 हजारको तलबको लोभमा 55-60 डिग्रीको गर्मीमा जानुपर्ने अवस्था हुँदैन थियो होला। यही अवस्थाले चिर्नका लागि अब यो गणतन्त्र 72को फेल भइसक्यो। यो गणतन्त्रले अब नेपाली जनतालाई निकास दिन सक्दैन। एउटा सरकार गठन गरेको आज 72 दिन भइसक्यो, मन्त्रालय पूर्णता हुन सकेको छैन। 6 जना मन्त्री छन्, 25वटा मन्त्रालय छन्। यस्तो सरकार अब नेपाली जनतालाई किन चाहियो? त्यसैले यही पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन विशाल आन्दोलन पर्सि 11 गते 11:30 बजे हामी भृकुटी मण्डपमा भेला भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाते मेलो साथ गाउँ टोल गाउँ बस्ती बस्ती अगाडि बढ्न म विनम्र अनुरोध गर्न चाहन्छु। यो हाम्रा यी एजेन्डाहरू गाउँ बस्ती पुर्याउनका लागि पनि म यहाँ पत्रकार सानो दाजुभाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।